कार्यालय, जिल्ला प्रशासन कार्यालय चाहिँ यहीँ रहेको छ होइन। यही बाटोबाट माथि जानुपर्छ, यो चाहिँ यहाँनिर रहेको छ होइन। अनि अहिले चाहिँ हामी अब इनरुवा मेन बजारमा आइसकेको छौँ। ठुलो बिहानै लाग्ने गुद्री बजार हो, होलसेल मार्केट भनौँ न। तपाईँहरू चाहिँ यहाँबाट बिजनेस गर्नको लागि पनि लान सक्नुहुन्छ सामान।
प्याजको दाम
कसरी छ टमाटर अहिले?
किलो 25 लाग्नु।
हजुर, पानी पर्ला आज हाटी जस्तो हो कि घुमिकन सर्ट सर्ट सामान किनेर हिँडिहाल्नुपर्छ। हे गाइज, गुड मर्निङ, नमस्कार सबैजना। आरबी म पनि आरबी, म तपाईँको ब्रो दारी ब्रो फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म र मेरो मम्मी चाहिँ जाँदैछौँ इनरुवा गुद्री बजार होइन। धेरै समय भइसक्यो गएको नगएको भनेर। अनि मम्मी चाहिँ त्यहाँ ताला लाउँदै हुनुहुन्छ। अनि गाइज, तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्नुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरेर मलाई साथ दिन सक्नुहुन्छ र साथ पनि दिनुभएको छ। अनि सब्सक्राइब चाहिँ एकदम राम्रो गेन भइरहेको छ, तर भ्युज चाहिँ राम्रोसँग आएको छैन। प्लिज सबैजनाले चाहिँ हाम्रो भिडियो हेरेर हाम्रो साथ सपोर्ट गरिदिनु होला होइन। ओके, अब चाहिँ यहाँबाट अगाडि बढ्छ है त, let's go. Okay guys, finally यतिखेर चाहिँ म आइसकेको छु तित्रीवन। This is our Titrivan. अब यहाँबाट हामी अगाडि बढ्छौँ। यो बाइक पनि एकदमै सजिलो हल्का छ। यहाँबाट इनरुवा चाहिँ जम्मा 6 किलोमिटरको दूरीमा रहेको छ है। अनि हाम्रो मामाहरू ड्युटी गर्दै हुनुहुन्छ एकदम मजाले। नमस्कार। अनि अब जाँदैछ हामी। मामाहरूलाई पनि गाह्रो भयो, गर्मी मौसम आयो है, जहाँ भए पनि जसरी भए पनि काम गर्नुपर्छ जब। अनि बिहान बेलुका चाहिँ हो, दिउँसो त मरिन्छ गर्मीले, हिँड्न सकिने हुन्छ। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी सखुवागाछी आइसकेको छौँ है। विशेष सखुवागाछी। त्यही अब हामी यहाँ अगाडि बढ्दैछौँ। सखुवागाछीबाट पनि हामी अगाडि बढिसक्यौँ है। एउटा नजिकै छ, सबैले अगाडि भिडियो नै हेर्नुभएको होला होइन। नयाँ साथीहरूको लागि चाहिँ एकदमै हाम्रो यतातिरको चाहिँ एकदम सस्तो गुद्री बजार यहीँबाटै पूर्वतिर पनि जाने गर्छ होइन, इस्ट नेपालतिर एकदम सस्तो सब्जी पाउने गर्छ क्या यहाँनिर एकदमै। अनि हाम्रो सदरमुकाम पनि हो है यहाँ इनरुवा भनेको। लगभग अब यहाँ हाम्रो नजिकै नै छ। हावाले चाहिँ भोइसलाई अलिक राम्रोसँग सुन्न दिँदैन होला है। हाम्रो अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो विद्युत प्राधिकरण हो होइन। हामीले चाहिँ बिजुलीको महसुल चाहिँ यहाँ आएर बुझाउनु गर्नुपर्छ, तर म चाहिँ अनलाइन बोय भएको कारणले चाहिँ म अनलाइनमै पेमेन्ट गर्ने गर्छु। अनि यहीँ भयो, यहीँनिर छ मालपोत छ, सबै कुरा यहीँनिर छ क्या हाम्रो नजिकै। लगभग अब हामी चाहिँ अब नियर इनरुवा चोक आइपुग्यौँ है। अनि हाम्रो चाहिँ अब सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय चाहिँ यहीँ रहेको छ होइन। यही बाटोबाट माथि जानुपर्छ, यो चाहिँ यहाँनिर रहेको छ होइन। अनि अहिले चाहिँ हामी अब इनरुवा मेन बजारमा आइसकेको छौँ। This is the Inaruwa main बजार भनौँ न, मेन चोक भनौँ न है। अझै भित्रपट्टि पनि छ नि ठुल्ठुलो चोकहरू। पछि हामी ठ्याक्कै पोइन्ट अफ इनरुवा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी रोड क्रस गर्नुपर्ने हुन्छ। रोड क्रस गरेर चाहिँ हामी यहाँबाट माथि लाग्नुपर्ने हुन्छ। ओके, अब यहाँबाट चाहिँ सट्ट हाम्रो अब सुरु हुन्छ। अब जुन चाहिँ देखिरहेको छ चाहिँ त्यो चाहिँ हाम्रो इनरुवाको गुद्री बजारको भवनहरू हो होइन। धेरै समय बनाउनु आएको।
यतिखेर चाहिँ म इनरुवा गुद्री बजारमा आइसकेको छु। This is इनरुवा गुद्री बजार है, एकदम ठुलो बिहानै लाग्ने गुद्री बजार हो, होलसेल मार्केट भनौँ न। तपाईँहरू चाहिँ यहाँबाट बिजनेस गर्नको लागि पनि लान सक्नुहुन्छ सामान। यहाँ पनि पुरै डेभलप भइरहेको छ होइन, म नआएको धेरै समय भइसकेको छ। ओके गाइस, त्यतिखेर चाहिँ हामी आइसकेको छौँ इनरुवाको गुद्री बजार। इनरुवाको गुद्री बजार। अनि म चाहिँ हेलमेट चाहिँ ननिकाल्नु पर्यो भनेर सोचिरहेको छु। के त्यो नहाल्नु न
चाबी
ल। अब चाहिँ गाइस आज चाहिँ हाम्रो अब सपिङ छ। मम्मी के के सपिङ छ हाम्रो?
बन्दा प्याज
मम्मी चाहिँ पुरै मुख बाँधियो।
धुलो मैला
अँ हो नि, कता घुमेर जाने? अनि अब यहाँ पनि अब तपाईँलाई किनभने पानी पर्ने सिजनहरूमा चाहिँ चट्ट छाना यस्तै होस् भनेर चाहिँ अनि हाम्रो यहाँ गुठी संस्थाले चाहिँ चट्ट यो बनाउँदै हुनुहुन्छ यहाँनिर होइन।
प्याजको दाम फेरि बढेछ।
ए कसरी छ टमाटर अहिले?
किलो 25 लाग्नु, किलो 25 रुपियाँ छ।
हजुर ए अहिले ल काँक्रा लोकल रहेछ।
पहिले बन्दा लिनुपर्ने छ के?
टमाटर पनि सस्तो भएको छ गाइज। टमाटरकै उयो छ होइन। हाम्रै खै यहाँ सोल्टीहरू हुन्न रहेछ अहिले। खरबुजा पनि आउन सुरु गरिसकेको रहेछ।
लानुपर्छ लु टमाटर।
हजुर ए ल ल
2 केजी कसरी हो बन्दा? भिन्डी कति राम्रो।
लग्नेमा लग्नु न त नि। यहाँको यो आन्टीहरूको चाहिँ आफ्नै घरको हुन्छ क्या, घरको लिएर आउनुहुन्छ। यहाँ पऱ्यो भने त्यो सागहरू जति पनि बेच्दै हुनुहुन्छ यिनीहरू सबै घरबाट ल्याउनु भएको। मम्मी पानी पर्ला आज हाटी बस्नु भयो कि नघुमिकन सर्ट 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 सामान किनेर हिँडिहाल्नुपर्छ। बुझ्नु हुन्डरी आउनु थाल्यो, छिटो छिटो गरौँ नघुमिकन। अँ आज अब हामीले उही झन्डै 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 लडे यस्तै छ है टमाटरहरू। अब यहाँ मेरो आन्टीको दोकान छ। नमस्कार आन्टी, नमस्कार अङ्कल, नमस्कार।
के छ खबर?
ठिकै छ आन्टी, तपाईँहरू सन्चै हुनुहुन्छ?
बन्दा कसरी? बन्दा त 30 छ, 25 लगाइदिन्छु।
होइन खानु न, चिया खाएर आएको हामी। आन्टी माया गर्नुहुन्छ। के मम्मी प्याज लिने? कति किलो? 3 किलो। मम्मीले प्याज दिँदै हुनुहुन्छ। बन्दाको आन्टीमा पुरा मिलिहाल्छ। टमाटर दिनु हुनुहुन्छ। त्यसपछि हामी
त्यो के गर्नु हामी होटलमा सम्भव हुँदैन।
सानो काम लाग्दैन हामीलाई। यस्तो छ गाइज, मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ पुरै कालो भइसकेको छ है। पानी पर्न कतिखेर सुरु गर्छ I don't know. एकदम छिटो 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 गरेर हामी जानुपर्छ यहाँबाट। अनि जुन होलसेललाई तपाईँहरू दोकान गर्नको लागि चाहिँ उहाँ पर जो देख्नुहुन्छ त्यो गाडीहरू भएको ठाउँमा होटलतिरबाट चाहिँ होलसेल तपाईँले बोरा बोरा सामान लगेर चाहिँ तपाईँले आफ्नो व्यापार गर्न सक्नुहुन्छ सब्जीको है त। यो पनि त्यही हो, तिमीले ल्याएर व्यापार गर्नुहुन्छ। अब मम्मीले हेर्दै हुनुहुन्छ, जोग्दै हुनुहुन्छ, अब 3 किलो प्याज भन्नुहुन्छ। त्यसपछि आन्टीबाट लाने, टमाटर लान्छन्, बस खलास। सब्जी एक दुईवटा किन्ने मलाई एकदम फास्ट गर्ने होला किन कालो भएर आइसक्यो नि त। हेर्नु न पुरै कालो भइसक्यो, कतिखेर पानी सुरु हुन्छ थाहै छैन। ल ए हामीले डिस्काउन्टै मागिनौँ तपाईँलाई। अनि यो दिनु त मम्मी, यो 360 रहेछ गाइज अहिले है। फास्ट गरौँ मम्मी, फास्ट फास्ट।
खोइ हालेको अरे हेर न। टमाटरको के भाउ छ? यता 20 रुपियाँ भन्छ।
सब्जी के ल्याउनु पर्छ पर्दैन,
ले 100 रुपियाँ दे त, म सबै कुरो मिलाएर लिएर आउँछु। यहाँ पत्ता उकाउँदै गरिदिन्छु।
धेर नल्याउनु नि।
म नल्याउने, फ्रिजमा लगेर राख्छु थोरै थोरै।
मम्मी चाहिँ अब जाँदै हुनुहुन्छ, झोला पनि कहाँ छ हौ त्यो। अब मम्मी पनि अब जाँदै हुनुहुन्छ सब्जीहरू ल्याउनलाई। छिटो गर्नु मम्मी, कालो पुरै आइसकेको छु।
बोक्रा बोक्रा मजाले उकाउला।
आन्टीले अब यहाँ बन्द हेरिदिनुहुन्छ। ए टमाटर अनि यो लौका भिन्डी ल्याउँछ मम्मीले सब्जी।
लौका
आन्टीले अब यो जोगिदिँदै हुनुहुन्छ। बन्दा 10 किलो भनेको, 10 किलो।
10-15 किलो लानुपर्छ। 15 किलो लानु बिग्रिँदैन होला।
जोग्दै हुनुहुन्छ आन्टीले।
कति किलो त्यो
के हालौँ न गाइज, लगभग अब हामीले चाहिँ सामान सबै किनिसकेको छौँ होइन।
यो टमाटर?
बन्दा पनि किन्यौँ 15 किलो। ल मम्मीले हालिदिनु हुन्छ झोलामा। अनि झोला झुन्डेर भइगयो नि हो, अगाडि झुन्ड्ने ठाउँ छ त, यो बाइकको त छ नि, किन छैन?
ए छ, ए ले त्यसो भने
ए मम्मी छ नि। ल आन्टी बाई बाई ल बाई।
लु यहाँ पकड त, म तलतिर पकड्छु।
ल पक्नु है त,
यहाँ पकड।
यता हिँड्नु न, यतिवटा फुत्त छिरिन्छ। ओके गाइज, अब चाहिँ हामी ट्याममा बोरा बोकेर निस्केको छौँ यहाँबाट। यहाँ राख्नु। ओके, अब हामी यहाँबाट लाग्छौँ अगाडि। अब कसैलाई होइन यो झ्याउ छ स्ट्यान्डको अलिकति, अब कसैलाई हेल्प माग्नु पर्ने हुन्छ।
यो घुमाउने कहाँ अरे?
आम्मा यहाँनिर डबल गर्नुहोस् है, खुइ खुइ भन्नु।
त्यसरी
अँ भयो त। अब त्यो ढ्याप्पै बिचमा हाल्नु अनि बस्नु न। यो ब्याग त बोक्नु मम्मी, तपाईँ सजिलो गर्नुहोस्। तपाईँ त्यो ब्याग ल्याएको केही अर्थै भएन।
त्यही त
तर उयोहरू छ, मोबाइलहरू छ, त्यसको लागि होइन।
घुमाउने रहेछ सजिलो।
पहिले बसन्तीमा यो ब्याग बोक्ने बानी, त्यो ब्याग बानी परेको भएको। ओके गाइज, यस्तै छ हाम्रो इनरुवा गुद्री बजार होइन। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। मेरो लुगा चाहिँ दाग लाग्ने हो कि नि, लुगा चाहिँ दाग लाग्छ होला मेरो सेतो लुगामा।
अब यो पो ठाउँ ओगटिहाल्यो।
तपाईँ सुरुमा बस्नु न अनि मिलाउनु क्या बसेर। तपाईँ बस्नु न सुरुमा,
अनि बस्ने ठाउँ हुनु परेन।
सुरु बसेपछि गर्नु अनि त्यसो उठाउनु क्या त्यो चप्पल फुकाल्नुमा भन। छ्या हो, त्यहाँ अब अड्काउनु हो, त्यसलाई उठाउनु अब। अया मेरो लुगा दाग लाग्नै पर्छ सबै।
बस्छ नि धुम्ला न हौ।
अँ गएन भने त गयो त, के को धुम्ला भयो। ओके गाइज, अब चाहिँ यहाँबाट अगाडि बढ्यौँ हामी होइन, सामान सबै किनेर। अप्ठ्यारो भएको छैन नि तपाईँ होइन? ल ल ल भए पनि छैन भन्नु पऱ्यो। ओके गाइज, अब चाहिँ हामी लाग्यौँ। अहिले चाहिँ एकदम खतरनाक व्यापार भनेको चाहिँ खरबुज हो। खरबुज हेरिहाल्नु, साइकलै छ, ए साइकल भन्छ क्या, ट्र्याक्टरै ट्र्याक्टरमा फुल ट्र्याक्टर आमा। आउनु थाल्यो। अनि यहाँ चाहिँ गाइज अब यो बाइकबाट साइकलबाट सामान ल्याउँदाखेरि चाहिँ अब यहाँ काट्नु पर्दैन होइन। सफारीहरूमा सामान लानु भने तपाईँ यहाँ लगभग 20-30 रुपियाँ दिनुपर्ने हुन्छ। ओके गाइज, अब चाहिँ यहाँबाट लाग्यौँ सामान किनेर। ओके गाइज, यतिखेर चाहिँ हामी हाइवे आइसकेको छौँ है। This is Mahendra राजमार्ग। यहाँबाट चाहिँ हामी इस्ट नेपालतर्फ लाग्नेछौँ। यहाँबाट हाम्रो घर चाहिँ लगभग 4.5 किलोमिटरको दूरीमा रहेको छ। यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। चेक पोइन्ट भनेपछि चाहिँ अहिले चाहिँ सखुवागाछी आइसकेको छु म है। ए यहाँबाट चाहिँ म पास भइसकेको छु। के हो? यो मलाई यही झ्याउ लाग्छ क्या, न्युट्रल गर्ने, सरी रिजर्भ गर्ने, अन गर्ने, के भन्नु गाइज गाह्रो छ। किनभने मेरो बसन्तीमा गर्नु परेन केही पनि, आनन्दले एफआई गरेको थियो। के भन्नु यार, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। चैट चैट। ओके गाइज, यस्तै छ चालामाला है। अब चाहिँ घर आइयो फाइनल्ली गाइज। समय के फाइनली आइयो। गाइज यो के गाइज, के फाइनली गाइज अहिले चाहिँ हामी घर आइसकेको छौँ होइन। धेरै समय पछाडि गुद्री बजार जान पाएँ होइन। डेभलप हुँदै रहेछ अनि सामानहरू सबै कुरा आइसक्यो। ओके गाइज, आजको भिडियो यति नै। फेरि आउनुहोस् नयाँ भिडियो, नयाँ कन्टेन्ट, नयाँ ब्लग लिएर। आज tata bye bye, take care, bye bye.